तपाईँहरूसँग बहुमत छ, सरकार तपाईँहरूले सञ्चालन गर्ने हो, हामीले तपाईँहरूलाई मद्दत गर्ने हो, हामीले मद्दत गर्छौँ नै। हामी हिजोको जस्तो यो 51 सालको जस्तो होइन यो। हामी सरकारले यो गर्यो सडकमा आऊ, सरकारले त्यो गर्यो सडकमा आउँदैनौँ। हामी यहाँनिर अप्ठ्यारो पार्नुपर्छ कि पार्दैनौँ। त्यसरी हामी कन्स्ट्रक्टिभ रोलै गर्ने हो, हामीले मद्दतै गर्ने हो, किनकि हामी परिणामै दिन चाहन्छौँ। चुनावमा हामी हार्यौँ, गर्ने के त अब? एउटा उपाय छ चिन्ता गर्ने। चिन्ता नेगेटिभ कुरा हो, चिन्ताले समाधान दिँदैन, रुवावासीले काहीँ पनि पुर्याउँदैन। अहिले त्यो भान्सा कति महँगो भएको छ भन्ने कुरा तल बसेर काम गर्नेलाई थाहा छ। हिजो त्यही कमाइले पुगेको भान्सा आज चल्न नसक्ने अवस्थामा पुगेको छ। यसलाई फिक्स कसरी गर्ने हो, कहाँबाट गर्ने हो, कसरी गर्ने हो? गएको यो अहिलेको 15 20 50 दिनमा चाहिँ झन् विश्वासको वातावरण बन्दै गएको छ कि भयको वातावरण बन्दै गएको छ? हामी सरकारलाई मद्दत गर्न चाहिरहेका छौँ, तर प्रायोरिटिज ठिक गर्नु पर्यो भन्ने कुरा हो। हामी यो बेलामा कसले कतातिर फर्केर फोटो खिच्यो हाम्रो कन्सर्नको विषय होइन, तर हाम्रो विषय के हो भने यो बेलामा हामी ठिक ढङ्गले परिणामहरू आओस् भन्ने हामी चाहन्छौँ। चीनको सरकारले अहिले नाकामा गएर हेर्नु त, दिनमा चाहिँ 50औं गाडी छोड्नुपर्ने ठाउँमा 4वटा 5वटा 6वटा 7वटा गाडी छोडेर बसेको छ। किन मलाई थाहा छैन। ऊ आज भर्खर न्युज पढ्दै थियौँ, भारत र चीन मिलेर छलफल गरेर लिपुलेकबाट उहाँ खुल्यो उता मानसरोवर जाने बाटो। यहाँनिर होला नि त हामी सबैजना सँगै आउनुपर्ने, सँगै बस्नुपर्ने, सिङ्गो नेपाल एक ठाउँ उभिएर कुरा गर्नुपर्ने होला नि त, भारतसँग पनि चीनसँग पनि। न्याय गर्ने काम, विवेक पुर्याउने काम, प्रत्येक एउटा नागरिकको आत्मसम्मान राख्नुपर्ने काम सरकारको काम हो। यसमा ध्यान जाओस्। संविधानले दिएको अधिकार, ट्रेड युनियनको अधिकार, सङ्घ सङ्गठन खोल्न पाउने अधिकार, त्यो अधिकार मास्न मैले पाउँदिनँ, चाहेर पनि पाउँदिनँ, सक्दिनँ भन्ने कुराको हेक्का सरकारलाई होस्। यसभित्र सुधार गर्नुपर्छ, सुधारको पक्षमा काम गर्नुपर्छ र सुधारको पक्षमा सबैजना छ। 6-8 महिना मेहनत गरेर 10-12 किलो वेट घटाएर चिटिक्क परेर गयो भन्ठानेको, जसले भेट्यो भने पनि गाला समातेको छ, बर्बाद भयो, दुब्लायो, सकियो भनेको छ, तपाईँ चिन्ताले सकिनु भनेको छ। त्यो खास के छ भने त्यो भन्ने मान्छे चिन्तामा खर्लो डुबेको छ। हामीले मिलेर पनि गर्ने हो, सरकारले लिड गर्छ, उसको जिम्मेवारी हो। यो एउटा प्रायोरिटी हो। तर अर्को प्रायोरिटी के हो? र अर्को झन् महत्त्वपूर्ण कुरा के हो? आजको सबभन्दा ठुलो समस्या के हो? आजको दिनको हाम्रो सबभन्दा ठुलो समस्या भनेको हाम्रो इकोनोमीको समस्या हो, हाम्रो अर्थतन्त्रको समस्या हो। हामी कति रोजगारी सृजना गरिरहेका छौँ, अहिले पनि छलफल उठ्यो। र सृजना भएको रोजगारी पनि कति ती मर्यादित रोजगारीहरू छन्। हाम्रो प्रत्येक दिन वैदेशिक रोजगारीमा कति मानिसहरू गइरहेका छन् र मध्यपूर्वमा बढ्दै गएको तनावले ती कति प्रभावित भएको छ। मध्यपूर्वको तनाव र अहिलेको विश्व।